निरन्तर खबरदारी गर्छौँ सर।
संविधान चाहिँ मान्नुहुन्न?
संविधान मान्दैनौँ हामी।
संविधान खारेजीको माग हो।
संशोधनको माग हो, संशोधनको माग हो।
अनि अन्तरिम सरकार?
अन्तरिम सरकार चाहियो। अनि
यो अन्तरिम सरकार, अन्तरिम चुनाव सरकारले जुन चुनाव गराउने भनेछ नि, त्यो चाहिँ?
त्यसमा मानिँदैन, त्यसमा मानिँदैन र हामी गर्न दिँदैनौँ।
जनमत सङ्ग्रह गरेर राजा कि गणतन्त्र भन्ने चोइस।
राजा राष्ट्रपति जनमत सङ्ग्रह, जनताले जे चाहन्छ त्यही।
ए, राजा र राष्ट्रपतिमा जनमत सङ्ग्रह माग लिएर आउनुभयो तपाईँहरू?
हजुर।
अहिले बालुवाटारभित्रबाट?
हजुर, हो।
अनि सहमति भयो त?
सहमति केही पनि भएन। उहाँले सबै कुरा संविधानको हवाला दिँदै हामी केही पनि संशोधन परिवर्तन गर्न नसक्ने भनेर उहाँले जानकारी दिनुभयो।
भनेको थियो जेन्जीको आन्दोलन को जुन भावना थियो,
उहाँले त्यो भावनाको उचित कदर गर्न सक्नु भएन।
सरकार त्यसमा गएन।
असफल भयो।
अनि कुन बाटोमा गयो जस्तो लाग्छ सरकार?
सरकार अब सरकार एनजिओ आइएनजिओले देखाएको बाटोतिर गयो जस्तो लाग्यो मलाई।
तपाईँलाई पनि त्यही हो?
सरकार एकदम गलत बाटोमा गएको छौँ। यो सरकार र पहिलाको सरकारमा केही पनि फरक छैन, एउटै हो। गलत बाटोमा जानुभएको छ उहाँहरू, सुध्रिनलाई चाहिँ अनुरोध गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद।